अरण्यं स्वपदरमणं प्राविशत गीत कीर्ति, प्राविशत गीत कीर्ति। साक्षात् पूर्ण ब्रह्म परमात्मा यस सत्संगमा उपस्थित सद्धर्मानुरागी भक्तजन सुन्दर साथजीको चरण कमलमा कोटि कोटि प्रेम प्रणाम। सर्वप्रथम त हामीहरू सत्संगमा उपस्थित भएका छौँ र धेरै नै खुसी लाग्छ, किनकि हामीले सुरुमा सत्संग यहाँनिर गर्दाखेरि केवल 3 जना मात्र थियौँ। अहिले यहाँ धेरै नै भक्तजनहरूको चाहिँ उपस्थित छ र सबैले पहिला हामीसँग केही पनि थिएन, आज हामीसँग हार्मोनियम पनि छ, नाल पनि छ, झ्यालीहरू पनि छ। सबैभन्दा ठुलो कुरो त सम्पूर्ण शुद्ध साथ भक्तजनहरूको ताली छ सबभन्दा, किनकि हामीले सत्सङ्गमा उपस्थित भएर यसरी परमात्माको गुणगान हामीले गाउनलाई यसरी विदेशमा आएर पनि हामीलाई ठाउँको पनि त्यहाँबाट हामीलाई अलिकति जमघट भजन भनेको भगवानलाई जप्न नछोड्नु, जुन एउटा हामी भजन गाउँछौँ त्यसलाई भजन भन्छन् भने कीर्तन चाहिँ के हो त? कीर्तन भनेको चाहिँ हामी सबै मिलेर बाजा गाजा आदि सबै, जुन एउटा भजन चाहिँ शब्द हो र जुन एउटा बाजा गाजा मिलाएर सबैले मिलेर चाहिँ एकैचोटि हामी गाउँछौँ भने त्यसलाई कीर्तन भनिन्छ। र सबैले, एक्लै पनि होइन, सबैले चाहिँ, किनकि हामीसँग चारवटा युग छन्, सत्ययुग, त्रेतायुग, द्वापर युग र कलियुग। चारवटा युगमा चारै प्रकारका नियमहरू थिए र छन् पनि। अहिले कलियुग, हामी जुन अहिले बसिरहेका छौँ, हामी बसेको ठाउँ चाहिँ कलियुग। पहिला एउटा चाहिँ सत्ययुगमा होम इत्यादिहरू हामी गर्थ्यौँ, पहिलाका मनुष्यहरूले होम इत्यादिहरू गर्थे र विभिन्न ठाउँमा यम, नियम, प्राणायाम, प्रत्याहार, ध्यान, धारण र समाधि लगाएर भए पनि परमात्मालाई प्राप्त गर्थे है। हामीले भागवत लगाउँदाखेरि भागवतमा हाम्रो एउटा प्रसङ्ग आउँछ, राजा परीक्षितले चाहिँ एउटा गाई चराउँदै, गाई धपाउँदै, गोरुलाई धपाउँदै हिँड्ने मान्छेलाई चाहिँ मार्न आँटेको भन्ने एउटा सुन्छौँ। त्यो चाहिँ कलियुगको चाहिँ एकजना कली भन्ने व्यक्ति थिए है। त्यो कलीले चाहिँ गाई र गोरुलाई चाहिँ पुरा कुट्दै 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 लगेर धपाउँदै जङ्गल लिएर जाँदै थिए। जाँदा जाँदै राजा परीक्षितले बाटामा भेटेर किन पुरा कुटेको देखेर तिमीहरू को हो, किन उसले यसरी कुटेको भनेर भन्दाखेरि यो कलियुग हो, हामी देवता हौँ भनेर गोरुहरूले भने गाईहरूले म चाहिँ पृथ्वी माता हुँ, हामीलाई यसरी अत्याचार गरिरहेको छ यो कलीले भनेर भन्दा राजा परीक्षितले धनु निकालेर मार्ने बेलामा तैँले किन यस्तो अत्याचार गर्छस् भनेर मार्ने बेलामा र कलियुगले भन, ठिकै छ, यो मेरो अवगुण हो, एकछिन पर्खिनुहोस् कि यो मेरो अवगुण हो, तर मलाई अहिले नमार्नुहोस्, सबैभन्दा ठुलो मेरो एउटा गुण छ, त्यो गुणलाई पनि तपाईँले विचार गर्नुहोस्। मसँग जति अवगुण छ त्योभन्दा राम्रो एउटा गुण पनि छ मसँग, त्यसो भए के छ त तँसँग त्यस्तो गुण भनेर भन्दाखेरि कलौ केशव कीर्तनाथ। सतयुग, त्रेतायुग र द्वापर युगमा विभिन्न चाहिँ यज्ञ यज्ञातिहरू, अश्वमेध यज्ञहरू गर्दाखेरि केवल स्वर्गलाई मात्र प्राप्त गर्न सकिन्थ्यो, तर यो कलियुगमा जुन ठाउँमा म अहिले बसिरहेको छु, यो कलियुगमा चाहिँ केवल एउटा नाम सङ्कीर्तन, पूर्ण ब्रह्म परमात्माको नाम सङ्कीर्तनले मात्र पनि जीवन पार तर्दछ, यो मसँग छ भन्दाखेरि उनले श्लोकै भन्छ, कलौ केशव कीर्तनात्, कलियुगमा केवल परमात्माको नाम सङ्कीर्तनले मात्र म मान्छेलाई पार तार्छु भने अब मलाई मार्नुहोस्, जे गर्न सक्नुहुन्छ गर्नुहोस् भन्दाखेरि राजा परीक्षितले उसलाई छोडिदिएका थिए।
भने कलियुग यस्तो धन्य युग छ। हामी मानव, हामी यहाँ जन्मिएका छौँ, मानव भएर त्यसमा पनि है मनुष्यलाई सर्वश्रेष्ठ प्राणी पनि भनियो। यहाँ धेरैजना नयाँ अनुहारहरू मैले देखेको छु, त्यो कारणले गर्दाखेरि हजुरहरू समक्ष एउटा सानो प्रसङ्ग राख्छु कि मनुष्यलाई नै सर्वश्रेष्ठ किन मानियो त? जनावर पनि छन्, 84 लाख योनि छन्, 84 लाख योनिमा मनुष्यलाई मात्र उत्तम योनि चाहिँ किन मानियो त? के विशेषता छ भनेर चाहिँ एकचोटि जनावरहरूको मनमा चाहिँ प्रश्न उठ्यो। जसरी अघि सद्गुरु महाराजजीको मनमा कोहम कस्ताति संसार भनेर उठेको थियो, त्यस्तै जनावरहरूले चाहिँ उहाँहरूले मनमा लाग्यो हामी पनि खान्छौँ, मनुष्यले पनि खान्छ, हामी पनि हिँड्छौँ, मनुष्यले पनि हिँड्छ, हाम्रो पनि परिवार छ, मनुष्यको पनि परिवार छ भने आज सर्वश्रेष्ठ सबैभन्दा ठुलो जनावरभन्दा पनि उच्च श्रेणीमा मनुष्यलाई चाहिँ किन राखियो त भन्ने मनमा उत्सुकता पनि बोलाए। संसारभरिका मनुष्यहरूलाई नै बोलाएर सोध्न थाल्यो। त्यहाँनिर जनावरहरूले मनुष्यलाई सोध्न थाल्यो कि तिमीहरूमा के विशेषता छ र सबैभन्दा हामीभन्दा सर्वश्रेष्ठ भयो तिमीहरू भनेर सोद्धाखेरि चाहिँ एउटा मनुष्यले उठेर भन्यो कि हामीसँग मनुष्यसँग जस्तो नेत्र छ आँखा, त्यस्तो जनावरसँग छैन भनेर संसारभरिका मनुष्य त्यहाँ फेला थिए। त्यतिखेर ऐश्वर्या रायलाई अगाडि बोलाएर देखाइदिए कि हामीसँग हिजो अस्ति भर्खर एवार्ड पनि पाएको हो, आँखा राम्रो भएर। ऐश्वर्या राय जतिको मनुष्यको जतिको राम्रो आँखा कसै पनि हुँदैन, त्यो कारणले गर्दा जनावरभन्दा हामी सर्वश्रेष्ठ हौँ भन्ने बित्तिकै संसारभरिका जनावर पनि एकत्रित भएका थिए, मनुष्य पनि एकत्रित भएका थिए। मनुष्यले चाहिँ आँखा राम्रो हुन्छ, त्यही कारणले हामी सर्वश्रेष्ठ हौँ भनेर ऐश्वर्या रायलाई अगाडि राखिदिए। त्यतिखेरै जनावरतिरबाट मृगलाई अगाडि बोलाइयो। अनि मृगलाई अगाडि बोलाउँदाखेरि हिजो अस्ति भर्खर तिमीहरूको ऐश्वर्या रायले एवार्ड पाउँदाखेरि के नाम पाएको थियो भनेर भन्दा मृगनयनी, सबैभन्दा सुन्दर आँखा भएकोलाई मृगनयनी भनिन्छ भने मृग जतिको सुन्दर आँखा कसको छ त? जनावरभन्दा सुन्दर आँखा कसैको पनि हुँदैन, तिमीहरू कसरी सर्वश्रेष्ठ? अनि अर्को एउटा मनुष्यले फेरि भन्यो कि हामीहरूमा त्याग छ, त्यो कारणले गर्दा जनावरभन्दा मनुष्य सर्वश्रेष्ठ हो, हामीमा त्याग गर्न सक्ने क्षमता छ भनेर भन्दाखेरि जनावर तर्फबाट गाईलाई र भैँसीलाई अगाडि सारियो। गाईले खान्छ कि भैँसीले खान्छ कि दिन्छ दुध, मान्छेले खान्छ कि दिन्छ कि? त्याग केमा छ? त्यसमा पनि मनुष्यले हार त स्वीकार गर्दैन, किनभने काम क्रोध लोभ मोह व्यक्त अहंकार, त्यो कारणले गर्दा कहिले पनि उसले हार स्वीकार गर्दैन। भित्र त छ, वास्तवमा सत्य कुरो भन्दैछ। अनि अर्को एउटा मनुष्य उठेर भन्यो कि हामी एक आपसमा एउटा परिवारमा हामी मिलेर बस्न सक्छौँ, हामी त्यो मिलमिलापको हाम्रो वातावरण छ भनेर भन्ने बित्तिकै यताबाट जनावरहरूले सुँगुर्नीलाई इसारा दियो। सुँगुरी जब बाहिर आए, आउने बित्तिकै पछाडि 9-10 जना छोराछोरी सँगै गरेर आए है। अनि जनावरहरूले भन्यो तिमीहरू दाजुभाइ दाजुभाइ अंशमा लडिरहेका छौ, बाउ आमालाई छोडेर विदेशतिर हुन्छ कि अर्कै स्वास्नी लिएर हुन्छ कि कहाँ हिँड्छ, छोडेर बुढाबुढीलाई छोडेर छोडिरहेका छौ तिमीहरू, तिमीहरू कसरी मिलेर बस्न सक्छौ? जनावरहरू सुँगुर जतिको पनि भएन। अनि हामीहरू एउटा कुनै चिज भेट्यौँ भने हामी बाँडेर खान्छौँ, हामीहरूसँग त्यो ज्ञान छ भनेर मनुष्यले त्यसै कारणले गर्दा हामी जनावरभन्दा मनुष्य हामी सर्वश्रेष्ठ हौँ, उच्च दर्जामा गनिन्छ भनेर भन्ने बित्तिकै कागलाई इसारा दिएर एउटा रोटी फालिदियो। कागले काउ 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 गरेर भए भरका कागलाई एकत्रित गरेर त्यो एउटा रोटी चुडेर खान थाले। हाम्रो तल्लो घरमा भात पाक्छ जेठो दाजुकामा आमा कान्छी कहाँ जाने हो कि जेठा कहाँ जाने हो कि टुङ्गो भएन भोकै भोकै बसिरहेको हुन्छ है। त्यसमा पनि हामीसँग दारा सिंह जस्ता यस्ता बलवान बलवान मान्छेहरू छन्, त्यसै कारणले गर्दा हामी सर्वश्रेष्ठ हौँ भनेर मनुष्यले भन्ने बित्तिकै सिंहलाई उताबाट इसारा दिएर चाहिँ सिंह अगाडि दारा सिंहको अगाडि आएर गर्जेको मात्रै थियो। दारा सिंह जस्ता बलवान त कता भागे भागे है। सबैतिरबाट हेर्नुहोस्, नाक पनि छ, आँखा पनि छ, कान पनि छ, काम पनि गर्छ जनावरले पनि, मान्छेले।